चल गीता चल, त्यो पछि ढक्कन मिच्छ ना।
Let's go guys, Paro Taktsang.
Bhutan त यस्तै हो होइन।
पछु भन्छ खोला यता।
पारो ताक्साङ भनेर साइन देखाएको छ।
बेसमा पुगेछौँ। त्यही हो, बेस पनि कडा हुनुपर्छ, हाम्रोभन्दा 10 गुणा तपाईँहरू चाहिँ कडा हुनुपर्छ है। हाम्रो
अघि चाहिँ हाम्रो त्यहाँ माथिबाट, त्यहाँ माथि
the cliff just above me. End point to this waterfall.
त्यहाँदेखि उयो मान्छेहरू चाहिँ।
कुजुजाङपो र नमस्ते सबैलाई, welcome back to my channel. र आज चाहिँ भने हाम्रो भुटानको एकदम फेमस ठाउँ पारो ताक्साङ भन्ने ठाउँमा जाँदैछु। कतिले सुन्नुभयो होला, टाइगर नेस्ट भुटानको एकदम फेमस ठाउँ हो। र यहाँ चाहिँ भने जहाँसुकै भनौँ इन्टरनेसनल टुरिस्टहरू पनि आएर भिजिट गरिरहेको हुन्छ र भुटानको त जान्छै जान्छ अभियसली हो। र जहाँसुकैको टुरिस्ट आउँछ यहाँ चाहिँ भिजिट गर्छै गर्छ, किनभने एयरपोर्टकै छेउमा छ नि त, त्यो भएर। र तपाईँहरू पनि आउनु भने भिजिट गर्नु होला, एकदम दामी छ। र I am really sorry, किनभने मैले चाहिँ नयाँ माइक युज गरेको छु, जहाँ चाहिँ मेरो भोइस राम्रो भएन रहेछ र मैले यहाँ चाहिँ भोइस ओभर गर्नु परिरहेको छ। र मेरो 1 मिनट्स जस्तो भिडियो चाहिँ होइन, अलिकति त्यति चाहिँ राम्रो हुँदैन नि त, किन ओरिजिनल भोइस हुँदैन र भोइस ओभर गर्दैछु। र अहिले चाहिँ भने म बाबेसर जिरोमा आइपुगेको छु।
अब चाहिँ हाम्रो छुजोम आइपुग्नु आँट्यौँ र छुजोम चाहिँ उपरतिर हो, त्यो तपाईँलाई अहिले एकछिनमा देखाउँछु। चोतोमबाट छुजोम भन्नु चाहिँ के भन्दा दोभान भन्छ नि त यहाँ, किनभने यो चाहिँ यता पारोको छु पाछु भन्छ नि, यो थिम्पूको वाङछु, यो दुइटा चाहिँ यहाँ चाहिँ मिसिन्छ नि त दोभान। त्यही भएर अब त्यसलाई चाहिँ अब हाम्रो राष्ट्रिय भाषामा ट्रान्सलेट गर्दा चाहिँ छुजोम भनेर भनिन्छ। र मैले चाहिँ अब यहाँबाट राइट टेक गर्नुपर्ने हुन्छ, पारो जाने नि त। र स्ट्रेट गयो भने चाहिँ फुन्चोलिङ हो, र म चाहिँ यहाँबाट राइट हो, किनभने म चाहिँ पारो जाने त हो। र यहाँ पारिपट्टि फेरि जङ्सन छ दुईवटा वाइ, र लेफ्ट गयो भने चाहिँ हाफ पुग्छ र राइट गयो भने चाहिँ पारो। र म चाहिँ यहाँबाट राइट जानुपर्ने छ।
लो हेर्नुहोस् है, यो चाहिँ स्याबा भन्छ पारो हो। हाम्रो यहाँ आइपुगेको छौँ र यहाँ चाहिँ यसो नि निस्केर होइन, यसो गफ गरेर हल्का भ्यू देखाइदिन बसेको छौँ।
भुटान त यस्तै हो होइन, अब के भन्नु, बेसी जस्तो नै डाँडाले कभर गरेको छ। अनि आज त कता कता कति राम्रो छ र राम्रो जग्गा हुन्छ, जम्मै सेटलमेन्ट छ है। र त्यही हो गाइस, आज चाहिँ स्याटरडे हो, छुट्टी हो, त्यही भएर हाम्रो प्लान बनाएर यता आएको छौँ। अरू बेला त पुरा बिजी हुन्छ र कति होइन, मैले अस्तिबाट नै भ्लग अपडेट नै गर्नु पाएको छैन क्या, 2 विक्स जस्तो भइसक्यो, किनभने म अलिक बिसन्चो पनि भएको थिएँ हो, प्लस अलिक काम नै नभ्याएर नि त, काम पनि हुन्छ, प्लस नि अब कोही बेला अलिक बिसन्चो भएपछि अब के भन्थ्यो, गर्नु मनै हुँदैन। अब त्यति बेला गरेर फेरि राम्रो केही गर्नु सकिँदैन हो, त्यही भएर नगरी बसेको थियौँ। र आजबाट चाहिँ सुरु गर्नेछु र भयो भने चाहिँ म दुई खेपसम्म कोसिस गर्नेछु है विकमा हो। ल, हाम्रो चाहिँ बोन्दे आइपुग्नु आँटेको छौँ र हेर्नुहोस्, पारोको भ्यू एकदम दामी छ, बबाल छ। Don't miss view, तपाईँहरू यता भिजिट गर्नु होला। क्या दामी छ है खोला, ठ्याक्कै देब्रे साइडमा, दाहिने साइडमा हेर्नु रोड ठ्याक्कै, यता साइडदेखि ठ्याक्कै खेत छ यता।
ल, यो चाहिँ छ नि वर्ल्डको one of the most dangerous airport भनेर भन्छ, पारो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट हो। र त्यहाँ त्यसको भ्यू पोइन्टमा आइपुगेको छौँ हाम्रो। र यहाँबाट चाहिँ अलिक तपाईँलाई भ्यू देखाएर चाहिँ हामीहरू फर्केर जाने। हेर्नुहोस्, भ्यू यस्तो छ हो। यहीँ पछु भन्छ खोला, यताबाट सट्टै गएको छ, यस्तो गरेर छ है। र यता चाहिँ बोन्दे भन्छ हो, बोन्दे। स्याबा नि त मुनि नै हो र टाउन चाहिँ यता उँभो छ। र यो छ नि, यो चाहिँ रिम्पुङ जोङ भन्छ र यो माथि चाहिँ ताजोङ भनेर भन्छ।
हेर्नुहोस्, वाउ, सो ब्युटिफुल, सी, क्या दामी सिन छ है। र अब चाहिँ हाम्रो पारो टाउन आइपुगेको छौँ। पारो ताक्साङ जाने जङ्सनमा आइपुग्नु आँटेको छौँ। र यहाँ माथिबाट चाहिँ यता राइट टेक गर्नुपर्छ हामीले, त्यहाँबाट चाहिँ पारो ताक्साङको जङ्सन हो। र लेफ्ट स्ट्रेट गयो भने चाहिँ तपाईँहरू ड्रुगेल जोङ भन्नेमा पुग्नुहुन्छ। र तपाईँहरू ड्रुगेल जानुहुन्छ स्ट्रेट जानुहोस्, यो रोड हाइवे नछोडी। Whereas if you want to go Taktsang, यहाँ परतिरबाट साइन बोर्ड छ, त्यहाँबाट चाहिँ राइट टेक गर्नुपर्छ है।
हेरौँ, उहाँ पारो ताक्साङ भनेर साइन देखाएको छ हो। राइट टेक गर्नुपर्छ यता हो पारो ताक्साङ चाहिँ। यहाँबाट चाहिँ हामीलाई पारो ताक्साङको बेससम्म चाहिँ हामीहरू यहाँबाट जानु सक्छ। त्यहाँबाट चाहिँ गाडी बाइकहरू केही हुन्छ त्यतै राखिराखेर तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ वाक माथि हो, हेर्नुहोस्। त्यही हो पारो ताक्साङ चाहिँ, त्यहीँ जाँदैछौँ हाम्रो अहिले चाहिँ।
ल अहिले चाहिँ भने हाम्रो यहाँ पारो ताक्साङको बेसमा पुगेछौँ। त्यही हो, बेस चाहिँ हो। यहाँबाट चाहिँ हामी वक गरेर जानुपर्छ। 2 आवर्सको हाइक भनौँ न, र हामीलाई त त्यत्रो लाग्दैन ल, 1 आवरमा निस्किन्छ। र यता माथि हो देखेको चाहिँ, र यहाँ हो हामीहरू जानुपर्ने चाहिँ, यहाँ माथि हुन्छ। सो स्टे ट्युन, फुल वाच गर्नु होला।
र यहाँ अब चाहिँ हामीहरू हिँड्नु थाल्यौँ है। यहाँबाट साथी र म, र घोडाहरू पनि टन्नै छ। तपाईँहरू यति सामानहरू बोकेको छ र तपाईँहरूले क्यारी गर्नु सक्नु, बोक्नु सकेन भने चाहिँ यहाँ घोडामा पनि बोकाएर लानु सक्छ। तर तपाईँहरू चार्ज, मिनिमल चार्ज छ ल, कति तपाईँले पे गर्नुपर्छ।
ए, यो यहीँ माथि देख्दैछ नि होइन, यहाँबाट, तर स्ट्रेट जाने बाटो छैन नि त। तपाईँहरू चाहिँ यो साइडको साथी छ नि, त्यो साथी भएको त्यो डाँडाबाट यता लेफ्ट साइड चढेर माथि चढेर तेर्सो आएर त्यहाँबाट चाहिँ यो ठाउँमा पुग्नुपर्छ। त्यहाँबाट फेरि ओह्रालो झरेर फेरि उकालो चढेर यहाँ जानुपर्छ है। र यो हो हाम्रो आज मिसन चाहिँ।
ल सर त तपाईँ पहिला पनि जानुभएको र के भनिदिनुहोस्।
नबिर्साइ गएछ भने चाहिँ हामी 53 मिनट्समा पुगिरहेको थियौँ। र आज हेरौँ कति मिनट।
अब बिसाउँदै गयो भने चाहिँ कति जस्तो लाग्छ भनौँ अब होइन, हाम्रोमा मिक्स छ अरे होइन, केटाकेटीहरू छ, यस्तो भने चाहिँ कति जस्तो लाग्छ माथि 2 आवर्स त लाग्छ र?
2 आवर्स त लाग्छ। लाग्छ।
हो र?
किनकि हामी यो बाटो जानु हो भने यताबाट घुमेर जानुपर्छ नि त।
ए, सर्टकट हिँड्नु सक्दैन हो?
सक्दैन।
Let's go guys, Paro Taktsang. Zoom zoom.
यस्तो रहेछ यो बाटो चाहिँ, पुरा घोडा हिँडाएर चाहिँ खत्तम बनाएर छ।
एकदम दामी छ है।
निकै माथि निकै यसमै।
पसिना निकै साह्रो धेरै नै आएको अवस्था छ अहिले चाहिँ। निकै सेन्से भइसकेको छ, किनभने हिँड्ने बानी निकै हराएछ। अलिअलि त हिँडिरहेको हुन्छौँ, तर अब काम त्यस्तै हुन्छ हो, हिँड्नु त साह्रो पर्दैन नि त। त्यो हुँदाखेरि अलिक बेसी नै अपचा नै गलेको जस्तो फिलिङ्स भइरहेछ मलाई चाहिँ अहिले यति हिँड्दा। हार मानिँदैन, कडा छ हामीहरू। तपाईँ पनि कडा हुनुपर्छ, हाम्रोभन्दा 10 गुणा तपाईँहरू चाहिँ कडा हुनुपर्छ है। हामीहरू अलिक अल्छी पऱ्यौँ, तपाईँहरू चाहिँ पुरा जाँगर र फुर्ती हुनुपर्छ यस्तो हाइक हिँड्नुको लागि चाहिँ। यस्तो जानुपर्छ, हेर्नुहोस् बाटो चाहिँ यस्तो छ।
जगह।
अनि दुर्गा माँ के भी उड़ान में लो, महादेव के उड़ान में लो, एनी के भी उड़ान में लेना। ऊपर शांति उड़ा दे। हेलो, चल गीता, बबीता। चल गीता, चल। त्यो पीछे ढक्कन में ना। चल गीता।
आधी बाटोमा पुगेको छौँ र यहाँ चाहिँ होइन, भ्यू पोइन्टमा आइपुगेको छौँ र यहाँ चाहिँ रेस्ट गर्नु सक्छ तपाईँहरूले। एकदम मजाको छ रेस्ट गर्ने ठाउँ। म जुम गरेर देखाइदिन्छु तपाईँलाई। यो पारो ताक्साङ र यता माथि एउटा डाँडा पनि कुनै के रहेछ, if possible त्यहाँ पनि भिजिट गर्नेछौँ। एकदम दामी छ। यहाँ परतिर रेस्टुरेन्ट रहेछ एउटा। ल, अब चाहिँ हामीहरू जाँदैछौँ, पर पुग्नु पनि आँटेछौँ। ओह्रालो स्टेपमा झर्दैछौँ। र ताक्साङ चाहिँ यहाँ पारि हो। र कस्तो लाग्यो सर, अब भनिदेऊ। यहाँ आइपुग्दा हुन्छ, भरे पुग्दा चाहिँ।
आज गलत हत्तु अब उयो गरेर लुगा लाउने, बखु लाएर चाहिँ अनि जानुपर्छ।
र हाम्रो तलबाट यहाँ होइन, हाम्रो त्यो केटा मान्छे अलिक छिटो छिटो हिँड्यो भने चाहिँ कति 1 आवरतिर आइपुग्दो रहेछ, किनभने हाम्रो भिडियो बनाउँदै बनाउँदै उता यता अलिअलि त्यो गर्दै गर्दै आउँदा पनि कति, तलबाट 11:10तिर हिँडेको त यहाँ 12:18तिर आइपुगेको थियौँ, which means 1 hour 10 minutes लागेको छ। यहाँ के सिन छ उता फोटो खिच्छौँ यहाँबाट उता हो। र यहाँबाट चाहिँ हामीले बफू लाउनु पर्छ अरे हो।
बखु चाहिँ बोकेर आएको नि त ब्यागमा लगाएर, क्याजुअलमा आएको थियौँ। अब चाहिँ लुगा क्याजुअल ड्रेस ब्यागमा छ, एक्सचेन्ज भएको छ। यस्तो छ है बखु, बखु, this is my national dress. यो चाहिँ His Majesty the King and Queen को कुप्पर हो, ब्याच। जाँदैछौँ। यो चाहिँ स्टेप बाई स्टेप जानुपर्छ, होसियार गरेर जानु होला, बी केयरफुल। र यता पर हेर्नु, स्टेप अघि चाहिँ हामीले त्यहाँ माथिबाट, त्यहाँ माथि नेसनल ड्रेस, त्यहाँ माथि ड्रेस लगाएर वाक गरेर आएको नि त। See the cliff just above me. त्यस्तो छ यहाँ चाहिँ। मैले चाहिँ अस्ति मास्क लगाएर भ्लग गर्दैछु नि त, मान्छेहरूले चाहिँ भन्नु थियो मास्क किन लगाएको भनेर क्वेसन पनि गर्दै थियो। र आज चाहिँ नो मास्क यस्तो छ। पुग्नै आँट्यौँ अब चाहिँ। र यहाँ कहाँबाट चाहिँ हामीलाई फोनहरू लानु दिँदैन अरे, यहीँ होला सायद। सो यो चाहिँ लास्ट पोइन्ट हो, यहाँबाट उता चाहिँ मलाई केही देखाउनु सक्दैन तपाईँहरूलाई, किनभने हामीलाई फोनहरू भित्र लानु पाउँदैन अरे नि त। अब यहाँ चाहिँ हामीलाई फोन, स्टार्टिङ फ्रम फोनहरू सबै यता जिम्मा दिनुपर्ने हो। कहाँ के के दिनुपर्छ? ए। सो तपाईँहरूको फोन हुन्छ नि, जति पनि ग्याजेट्सहरू हुन्छ सबै यहाँ राख्नुपर्ने हुन्छ। यहाँबाट राखेर तपाईँले म लानु चाहिँ केही पाउँदैन र तपाईँहरू चाहिँ रित्तो जानुपर्छ। सो मैले तपाईँहरूलाई देखाउने फुटेज पनि यहीँसम्म मात्रै हो र यहाँबाट उता चाहिँ म देखाउनु पाउँदैन, किनभने मैले फोन नै लाउनु पाउँदैन नि त। र हेर्नुहोस्, वाटरफल चाहिँ यहाँ परतिर हो र यहाँ मात्रै एउटा लागेको छ। So if you get time, we are going to visit that as well. वाह, अब चाहिँ माथि पुगेर हामीहरू आइसकेको छौँ र ड्रेस चेन्ज गर्ने यहाँबाट चाहिँ, किनभने पानी पर्दैछ नि त। पानी पर्दा चाहिँ अब यस्तोमा हिँड्नु चाहिँ अप्ठ्यारो हुन्छ र क्याजुअलमा जाने हामीहरू। यो वाटरफलको एन्ड पोइन्ट चाहिँ हेभेन हो है। There is no end point to this waterfall.
किनकि यहाँ माथि एन्ड हो, त्यो कहाँबाट आएको पानी यो टक्क पर्नु भइरहेको छ यहाँ।
त्यो बाहुबली मुभीमा वाटरफल देखाएको छ नि, त्यस्तै हो। त्यो चाहिँ होइन, सिनेमेटिक, त्यो जस्ट बनाएको हो। But this one is real one, right? Real हो यो चाहिँ।
रियल हो यो, हेर्नुहोस्। ऊ यहाँ माथि एउटा उयो त छ, तर त्यहाँ आज नजाने भयो हामी, केही छैन त्यहाँ। उयो माथि चाहिँ उयो के अरे, त्यो मेडिटेसनहरू गर्ने ठाउँ हो। ऊ माथि चाहिँ मेडिटेट गरेर बस्छन् उनीहरू, लामाहरू। र यो माथि चाहिँ वाटरफल र यो चाहिँ भिर हो। यो भिर पनि खतरा छ, यो टुप्पो चुच्चो माथि छ, यो मान्छेहरू माथि पनि बस्छन् हो। अनि त्यहाँदेखि उयो मान्छेहरू चाहिँ घर फर्किँदैछन् अहिले चाहिँ, र ऊ पनि जाँदैछ।
यहाँ हेर्नुहोस् वाटरफल।